रमेश दाई आउनुहुन्न, उहाँको ब्रोडमा लगेर कुरा गर्दाखेरि उहाँले लिनै मान्नुहुन्न। 2-4 दिन भयो टिकटकै डिएक्टिभेट गरेर जानुभएको छ। वाट्सएपमा हिजोको दिनमा 10 चोटि फोन गर्ने मान्छे मलाई होइन, अहिले एकमा एकचोटि पनि आफैले फोन गर्दाखेरि उठाउनुहुन्न। अब यहाँ मान्छेहरूले मलाई टर्चर दिन थाले दिदी। रमेशलाई तैँले दाइ
अनि त्यो के रे भाइ, अनि पीडित भएको चाहिँ के कुरामा, इकोनोमिकल्ली कि के कुरामा?
इकोनोमिकल्ली पनि पीडित छन्, ब्ल्याकमेल गरेको छ, उसले चरित्र हत्या गरेको छ। तेरो पार्ट 1 देखि पार्ट 16 सम्म क्लिप हालिदिन्छु, मैले भनेको गरिनस् भनेर बकाइदा बोलेको रेकर्डिङहरू आएको छ होइन। अब ठुलो ठुलो दिदी उसले अपराध गरेको छ दिदी, तुलसा दिदी धेरै यहाँ भर्खरै।
थाहा छैन है भाइ, म त त्यसरी कन्ट्याक्टमा पनि छैन। म त त्यस्तै त्यो टिकटकमा देख्ने मात्रै हो, आफ्नै काममा बिजी हुन्छु।
त्यही त होइन, हजुरको पनि नाम दिदी, अब सोच्नु त तुलसा दिदी आफ्नै काममा बिजी मान्छे, हजुरको पनि नाम लिएर त्यसरी हजुरको नामको आडमा गुन्डागर्दी गर्न त मिलेन नि त सामाजिक सञ्जालमा, होइन र दिदी?
म त त्यस्तो हेर्दा पनि हेर्दिनँ है। त्यही त, त्यही त, त्यही त, हो त, हो त।
अनि त्यो कुरा पनि गलत हो।
म कुरा गर्छु, म कुरा गर्छु।
होइन, हजुरको नाम किन जोडेको थियो भने मैले हजुरलाई फेरि प्रश्न पारिदिन्छु।
मेरो नाम किन ल्याइस् भन्नु न दिदी, होइन र?
तुलसाको फलोवर्स धेरै छन् होइन, फ्यान फलोवर्स धेरै छन्, सम्झनाको पनि छन्, मेरो पनि छन्, अनि तिनजनाको एकै ठाउँमा भएर तिमीहरू ठोक्छु, तिमीहरूलाई खेद्छु म, तिमीहरू को हौ र, तिमीहरू सब फेके हौ भन्ने कुरा गर्नुभएको थियो कि।
हो
त्यति मात्रै कुरा भनेको मैले, हजुरले यसो भन्नुभयो
हो,
ल म कुरा गर्छु, ल ल।
भनेर भनेको होइन।
ल दिदी ल।
हस् हस्,
म आफै कुरा गर्छु उसँग, के के समस्या रहेछ म।
तर यो कुरामा के भन्नुपर्छ भने रमेश बस्नेतजी एकाउन्ट डिएक्टिभेट गरेर किन लुकिरहनु भएको छ?
एकदम।
रमेशजी आउनुहोस् आउनुहोस्।
हो।
हो आउनुहोस्, यहाँ आउनै पर्छ, यहाँ आएर कुरा गर्नुपर्छ, हेर्नुहोस् है।
होइन, तपाईँ चाहिँ त्यो यस्तो हो, सिँगार पटार गर्दै होला उसले चाहिँ। कस्तो हुन्छ भने त्यो अब अलिकति छोरी मान्छेले टाइम लाग्छ होइन, मेकअप लगाउनु पर्छ, नक्कल पार्नुपर्छ होइन, त्यो अब त्यो सिँगार पटार गर्दै होला।
के अरे हामीले ढाँटेको होइन, तपाईँले रमेश बस्नेत एकाउन्ट,
आउँछ, आउनुहोस् है आन्टी, आउनुहोस्।
रमेश बस्नेतले, रमेश बस्नेतले, तपाईँले रमेश बस्नेतको एकाउन्ट हेर्नुहोस्, उसको मेन आइडी अहिले कसैले पाउँदैन।
रमेश बस्नेत आन्टी आउनुहोस्। होइन, उसले फेक आइडीबाट सुनिराखेको छ, अहिले यहाँ सुनिराखेको छ।
त्यो मान्छे किन एकाउन्ट
आइडी एक्टिभेट गर्ने अनि आउने है।
उसले के उसले
अनि त्यो अब त्यो मेकअप गर्नलाई धेरै टाइम लाग्नु पर्दैन।
ऊ किन लुकेर हिँडिरहेको छ?
यहाँ आएर क्यामेरा ओपन गर्नु पर्दैन, यहाँ आएर क्यामेरा ओपन गर्नु पर्दैन, क्यामेरा अफ गरेपछि त्यो नक्कल पारेर आउनु पर्दैन होइन, त्यो जुल्फी सुल्फी बाटेर आउनु पर्दैन, त्यो नर्मल तरिकाले आयो हुन्छ है।
यसरी लुकेर हिँड्न पाउँदैन रमेश बस्नेतजी।
एउटा छोरी कुनै एउटा छोरी चेलीको लागि बोल्दै गर्दाखेरि अरू छोरी चेलीलाई पनि ड्र्याग गर्ने काम, अरू तिमी साँच्चै रियल मान्छे छ भने, कोही मान्छेले आफू सच्चा छ भने होइन, म भला गलत त्यो आफूले आफूलाई म राम्रो हुँ, म टिकटकको के अरे वकिले बन्न खोजेको, त्यो वकिल त्यो को हो र त्यो भनेको के, हामी त्यसलाई त्यति प्रायोरिटी आउनु पऱ्यो, त्यो कुराहरूलाई गर्नु पऱ्यो के है। मान्छेलाई कतिमा कति एउटा दिदीबहिनीलाई सपोर्ट, आफ्नो पर्सनल दिदीबहिनीको चाहिँ जे भने पनि पर्सनल लाइफ हो, अनि अरूको दिदीबहिनीको चाहिँ अरू छोरी चेलीको चाहिँ उनीहरूको पर्सनल लाइफ हुँदैन। अनि तँ चाहिँ को होस्, हँ, तँ चाहिँ को होस्, हँ, काम छैन अरू। एउटा मान्छे एउटा छोरी चेलीलाई सपोर्ट गर्दै गर्दा अर्को छोरी चेलीको नि बदनाम गरेको त्यो चाहिँ याद छ कि छैन? अनि त्यस्तै मान्छेको पछाडि लाग्ने मान्छेहरू हामीहरू कस्तो भेडा मान्छेहरू ल भन्नु त। एउटा छोरी चेलीलाई सपोर्ट गर्दै गर्दा अर्को छोरी चेलीलाई गाली गरिराखेको छ, अर्को छोरी चेलीलाई नराम्रो भनिराखेको छ भने अनि हामी चाहिँ त्यसैको पछाडि लागेर हिँडिराखेको छ कि, अनि त्यस्तैकोमा गएर भ्युज बढाइराखेको छ।
त्यही त,
त्यसलाई चाहेकै त्यही हो कि भ्युज चाहियो, त्यसलाई फेम चाहियो, नेम, अरू के त्योभन्दा बाहेक अरू के राइट के रङ भन्ने अरू केही थाहा छैन कि त्यसलाई।
त्यही भन,
जेमा पनि बोल्छ, जेमा पनि बोल्छ, जे मन पऱ्यो बोल्ने के, जे पनि बोल्ने के,
त्यही भन यहाँ।
अस्ति हाम्रो बिउजीलाई पनि टान्नुहोस्, उहाँले बिउलाई पनि चरित्र हत्या गरेछ रमेश बस्नेतले।
त्यो चाहिँ हो चाहिँ को हो?
हो
आउनुहोस् बिउजी माथि, मानिसमा आउनुहोस् बिउजी।
बिउ चाहिँ ऊ नेपाली छोरी चेली होइन, त्यसको बहिनी त्यो सुत्न पायो भने भिडियो कलमा त्यसलाई भिसी गरेर देखाइदियो भने चाहिँ त्यसको दिदी बहिनी हुने, अनि त्यसले पाएन, आफ्नो स्वार्थ पाएन भनेपछि चाहिँ अरू चाहिँ रन्डी भालु भयो।
अनि अरे अनि ए यस्तो हो क्या?
रमेश बस्नेत अनलाइनै छ, मैले लाइभ सेयर गरेको छु। मसँग भएको एड भएको आइडी अनलाइनै छ, मैले लाइभ सेयर गरेको छु है।
ल बोलाउनु बोलाउनु बोलाउनु,
अझ त्यो मात्रै कहाँ हो र, त्यसले त्यसको मात्रै कुरामा राइट बोल्नु पर्ने, त्यसको भन्दा अरू कुरामा पनि तेरो दिदीलाई चाहिँ तेरो आमालाई चाहिँ कति भ्याउ सजी भएको क्या अर्काको आमा बहिनीलाई त्यसलाई भ्याउन। ओ my God, आफ्नो दिदीलाई भ्याउँदै बस्दो रहेछ फुपूहरूलाई।
त्यही भनेको होइन,
त्यसलाई त पाप लाग्छ के भाइ, हेरिराख न। त्यसले जुन मेरो भिडियो त्यो हालेकोबाट त्यसले $3200 कमाएको छ नि, $3200कोमा त्यसले कति डलर तिर्नुपर्छ भन्ने त मलाई मात्र थाहा छ कि पख न।
त्यही भन खाते मलाई हो नि।
त्यति कहाँ छोड्छु। अहिले हेर्नु सबै टिकटकै त्यससँग खतेको छ, कतिसम्मको मान्छे छ।
त्यसले सोच्यो होला कि होइन, जे बोल्दै नि हुन्छ, जसलाई चलाए पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ।
अझ भाइ के भन्छ त्यसले गिफ्ट गरेर, यिनीहरू त गिफ्टिङ गरेर लान्छ, हामी त एटलिस्ट बोलेर सबैसँग बोलेर सबैले मन पराएर गिफ्ट हाने, त्यसको त चरित्र हत्या गरेर त आइडी मोनिटाइज गरेर त पैसा लिएको छैन नि त हामीले, होइन र? अझ दुनियाँलाई के भन्छ, हिजो भनेको नि त त्यो के एउटा त्यो को सिसा थियो है, त्यसले मलाई पनि भन्थ्यो आइडी मोनिटाइज गर्नु, जापानको आइडी बनाउनु, पैसा टन्नै आउँछ।
हो नि, हो नि,
म त यो कुरामा मलाई मतलबै छैन, म त खालि कसैको प्रुफ नै छैन क्या त्योसँग लेजेन्ड होइन। त्यसले भन्ने के हो भन्दाखेरि त्यत्तिकै आयुष एलिजालाई पनि हेर त, त्यत्तिकै अर्काको फोटो एडिट गरेर राम्रो राम्रो त्यो फोटो एडिट गरेको पनि थाहा हुँदैन भनेको, साइडमा मान्छे कति पातलो बनाएको छ, एडिट गरेर बच्चा हालिदिएको छ, त्यसलाई त केस हाल्नु पर्छ कि सबले।
त्यो त आयुष भाइको जस्तै फोटो छ नि, उसकै फोटो हो नि, उसकै मुख हो नि, त्यसको बुद्धि एआईबाट बनाएको फोटो पनि चिन्न सक्दैन।
त्यही भन। दिदी माथि आउनु न, दिदीलाई तान्नु न।
त्यसलाई फेम चाहिएको अरू केही पनि होइन त्यो आफूलाई थाहा छ त्यसलाई होइन, म गलत छु भन्ने कुराहरू, पैसा आउँछ नि त उसलाई त होइन।
अनि
अनि भन्छ दियो त तेरो पनि खुबी छ भने त चौतारीमा बसेर आइमाई मान्छेले जस्तो कुरा काटेर बस्छस् होइन, बट आजभोलिको आइमाई मान्छेले कुरा काट्दैन। यो त पुरानो जमानाको त्यो कुरा चौतारीमाथि बस्यो होइन, पिपलको रुखमाथि बस्यो, छरछिमेकको जम्मा आइमाईहरू भेला गर्यो होइन, आइमाईहरू फेरि उस्तै उस्तै फेरि होइन, कुरा अरूको कुरा गरेर ब्रडहरू चल्दै चल्दैन यिनीहरूको ब्रड हेर्नु ल।
म त लेजेन्ड हेर, म त होइन आयुष त मेरो आफ्नै गाउँको भाइ हो होइन, मेरो आयुषको पहाड घर र आयुषको घर र मेरो पहाड घर एउटै हो कि होइन।
अझ
अनि हामी नबोलेर मात्रै आयुषलाई पनि, आयुष एलिजालाई पनि म नराम्रो भन्दिनँ,
कसले झारेको हो मलाई चाहिँ? सन्देशको मोडरेटरले झारे यार मलाई।
एकछिन एकछिन बोल्न जाउँ एकछिन।
अति नै गरेको हो आयुषलाई पनि। आयुष भाइले पनि हालिदिनुपर्छ कि त्यसलाई जागिदिनुपर्छ।
मैले त दुईटा हालिसकेको छु होइन, अब सबैलाई थाहा छँदैछ। अब है, अब कतिवटा पर्नेवाला छन् त्यो त मलाई मात्र थाहा छ। हाफ सेन्चुरी त पुऱ्याउँछु क्या होइन रमेश बस्नेत। अनि ऊ हाम्रो सम्झना थापा, अनि यहाँ आएको अझै यहाँ हामीले आज यस्तो गरिरहेको छौँ कि बिउ दिदी उसको ब्रोडमा हिजोको दिनमा गएर बोल्ने जो जो मान्छेहरू छन् सबैलाई यहाँ बोलाउँदै कुरा राख्दै के पऱ्यो नि त होइन त्यो गर्न त होइन।
होइन उहाँले यस्तो हो सन्देश, यस्तो म एउटा के भन्छु भने जसको उसको ब्रडमा गएर जो जो गएर त्यो बाटो भएर बोलेको छ नि उनीहरूलाई चाहिँ अब हामीले क्वेसन गर्ने बेला आएको छ कि, किनभने यसलाई
आज
हो
टोटल्ली टिकटकबाट चाहिँ बहिष्कार नै गर्नुपर्छ अब, किन भन्दाखेरि ओभर भयो कि, ओभर भयो त्यो मात्र छ, त्यो मात्र त्यो जज हो त्यो।
त्यही त, कि त यहाँ आएर आफूलाई सरी भन्नु पर्यो होइन। जस्तो ल मैले ल हिजोको दिनमा उसको ब्रोडमा गएर जे जे कुराहरू बोलेको थिएँ उसको बकाउमा आएर होइन, उस त्यो कोही मान्छेलाई त्यसको कारणले गर्दाखेरि चित्त दुख्यो, अलिकति केही हानि नोक्सानी भयो भने म सरी छु है त्यस्तो साथीभाइहरूको लागि होइन। त्यसैको कारणले गर्दाखेरि ऊ लेजेन्ड र मेरो बिचमा पनि केही फाटो भएको थियो, ऊ र हामी झगडा गरेको थियौँ त्यति बेला, त्यसकै कारणले गर्दा भले पछि मिल्यौँ, पछि ल टिकटककै साथीभाइहरू हो, साथीभाइ हुनुपर्छ भनेर झगडा गरेनौँ होइन। अब हाम्रो ऊ ड्याडिज गर्ल दिदीले पनि अब कति मन खुलेर भन्नुभयो म माफी माग्छु, हिजोको दिनमा त्यसको लैलैमा लागेर मैले के के बोलेँ, अहिले मैले त्यो सबै कुरा सुन्दाखेरि मलाई कस्तो नराम्रो लाग्छ भन्नुभयो। यहाँ आऊ सबैजना।
सन्देश भाइ होइन, मलाई पनि के भन्छ, मैले पनि यसो नबुझ्दाखेरि मलाई नि के अरे एलिजाले किन जस्तो भनेको होला जस्तो लाग्थ्यो कि, तर अहिले यस्तो हेर्दाखेरि त आयुष भाइ र एलिजा बुवा पनि ठिक लाग्यो क्या, कसम भनेको।
हो नि,
इनोसेन्ट पर्सन छ क्या उनीहरू। टिकटकमा आएर घर किनिस् यो किनिस् रे, गिफ्ट किन हानेको त अनि? थाहा छ त घर बनाउँछ यो गराउँछ, गिफ्ट चाहिँ किन हान्नु त अनि होइन? गिफ्ट हान्ने मान्छेले क्वेसन गरेको छैन, ज्यालस कति भएको कि, ओ my God, यो के भएको यो टिकटकमा? आफूले एउटा सिक्का कोइन हान्न नसक्ने औकात मान्छेहरू।
त्यही त। ऊ तलमा हाम्रो बुन्नु दिदी आउनु भएको छ। सन्देश भाइ तपाईँले नै हेल्प गर्नु भनेर मैले पनि हेल्प गरेको थिएँ, सो रङ पर्सनलाई हेल्प भन्नु। अब म उहाँ जस्तो दिदीहरूलाई म के जवाफ दिउँ भन्नुहोस् त? मैले भनेर तपाईँको एक बोलीको आधारमा होइन कत्तिकै अहिले त्यसरी रकम नखुलाउँ होइन, तर पनि होइन त्यो मान्छेलाई ठुलो सहयोग हो क्या है। अब म के जवाफ दिउँ उहाँहरूलाई?
के दिदी माथि आउनु न।
तपाईँहरू यहाँ आएर जवाफ दिनुहोस्। रमेश दाई आउनुहोस् यहाँ, तपाईँको कारणले गर्दाखेरि म माथि यहाँ धेरै प्रश्न चिन्हहरू उठिरहेका छन्, म माथि धेरै क्वेसन मार्क गर्दैछन् यहाँ साथीभाइहरूले या दिदीहरूले। आउनुहोस् यहाँ, यहाँ आउनुहोस्। सम्झना थापा दिदी हजुर पनि आउनुहोस् यहाँ, सुन्नुपर्छ कुरा, तल फेक आइडीमा बसेर हुँदैन।
आयुष र अलिजीको कुरा पनि छैन है, कसैले पनि त्यो आयुष सायुष भनेर मेन्सन नगर्नु। हाम्रो यहाँ नेपाली दाजुभाइ नेपाली दिदी भनेको कुरा भइरहेको छ होइन। एउटा मात्र मान्छेलाई म ड्र्याग गरेको छैन कि, दुनियाँ एउटा मात्र त्यो भनेको छ, त्यसले चाहिँ दुनियाँ दिदी पनि होला चरित्र हत्या गरेको छ क्या त्यो रमेशले, थाहा छ?
हजुर
आयुष र अलिजालाई मात्र होइन, त्यसले दुनियाँलाई गरेको छ।
हो,
दुनियाँ हामी एकजना दुईजना मात्र होइन, उसले चाहिँ सबै नेपाली दिदी पनि आएर माफी माग्नुपर्छ, जो जसलाई नराम्रो भनेको छ त्यो मान्छेलाई आएर सरी माग्नुपर्छ, नत्र भने भोलिको दिनमा जे पनि हुनसक्छ।
माग्नुपर्छ।
अहिले चुप्प लागेको के के गर्न सक्छ त्यो कुराहरू बुझ्नु। त्यो मार्छु काट्छु त्यस्तो मार्छु काट्नु धम्की त कति आयो, दम छ भने आइज, सँगै जाउँ साइबर ब्युरो सँगै लडौँ, दम छ औकात छ हैसियत छ तेरो, आइज, दम छ, भुकेर मात्र हुन्छ, लुकेर त्यो टोयलेटभित्र बसेर लुकेर बोलेर मात्र हुन्छ खाते।
त्यहाँ नेपाल आउने बित्तिकै लेजेन्ड झन् किमा बनाउँछ।
त्यही भने
टोटल कति जति होला ठगिएको पैसा?
खोइ त
होइन, पैसा भन्दा पनि यस्तो हो क्या, सुन्नुहोस्, ऊबाट कोही
के
होइन त्यो
मान्छेहरू, एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ $1000 हाल्नु भएको रहेछ रमेश बस्नेतलाई क्रिप्टोको लागि भनेर, होइन
क्यानेडियन डलर। ए क्रिप्टोमा पनि छ इन्भल्भ।
रहेछ त। हु यहाँ अहिले खोइ हाम्रो ऊ दिदी आउनु त माथि, दिपक दाईले बोलाउनु त हाम्रो हिजो नेपाली दिदीलाई, उहाँ आउनुहुन्छ, यहाँ आएर आफ्नै मुखबाट बोल्नुहुन्छ। यहाँ त कति छन् कति छन् उसका काण्ड त।
ओइ ओइ ओइ, यो के अरे मनसा दिदीलाई तान त, मनसा दिदीलाई पनि भए म तान्छु। डर नमानेर बोल्नमा कोही पनि डर नमान, आफ्नो फ्यामिलीको केही पनि हुँदैन।
के सन्देश को क्रिप्टोको चाहिँ को हो भन त, मलाई आइडी देऊ, म मेरो दाइलाई पठाइदिन्छु स्क्रिनसट गरेर।
क्रिप्टोको त सबैले यिनीहरू नेपालमा त केस लाग्छ हौ क्रिप्टो
स्योर छ म त। नेपालमा त डाइरेक्ट केस लाग्छ नि त क्रिप्टो, यता हाम्रोतिर चाहिँ चल्छ कि नेपालमा त।
अनि दाइ क्रिप्टोको यस्तो हुन्छ, क्रिप्टोमा ड्याडी होइन, क्रिप्टोमा कस्तो हुन्छ भन्दाखेरि तिमीले होइन क्रिप्टोबाट कमाएको, तिमीले क्रिप्टोबाट कमायो भने तिम्रो मतलब अरूको अकाउन्ट जतिलाई हाल्छौ नि त्यो मान्छे तिम्रो घर कति पुस्ताको सम्पत्ति सब जान्छ। क्रिप्टो भनेको यस्तो डेन्जर हो नि, त्यसबाट छोप्यो भने त गयो।
काम छैन है यो क्रिप्टो। क्रिप्टोमा कसैले कमाउँदैन, गुमाउने मात्र हो।
त्यही भएर क्रिप्टो यस्तो कस्तो पछि लगाएर यार मान्छेहरूले।
हामीले त लाइभ देखाएको छौँ। मैले त त्यसरी पैसा दिएको होइन, तर जतिचोटि नि जस्तो सम्झना सिसको मम्मीको गोफन्ड कलेक्ट गर्नुभएको थियो जस्तो लाग्थ्यो।
हो नि दिदी।
अनि फेरि जति धेरैको धेरैचोटि लाइभमा आएर यसलाई हेल्प गर्नु, त्यसलाई हेल्प गर्नु, कतिचोटि त सन्देश भाइ पनि हुनुहुन्थ्यो है त्यो लाइभमा।
हो नि, ओली दाई आउनु भएको छ। ओली दाई एकपटक माथि आउनुहोस् दाई, यहाँ केही कुरा राख्नु छ दाई हजुरसँग पनि। हिजोको दिनमा तपाईँ हामीले नै साथ दिएको मान्छे नै एकदम यहाँ गद्दार, यहाँ सामाजिक सञ्जालमा ठुलो भाइरस देखियो के दाई, आउनु
खै ओली दाइ, welcome दाइ।
के छ साथीभाइहरू,
भएको छ दाई। नमस्ते दाई, welcome welcome दाई, welcome.
दाइ हेर्नु न, क्रिप्टोबाट क्रिप्टो भनेर मान्छेको पैसा लुटेर
Welcome छ है होली दाइ।
के हुँदैछ?
दाइ हेर्नु त, त्यत्रो बेरसम्म त्यो रमेश त्यस्तो गरेको के भन्दो रहेछ। अब एउटा भिडियो आएको छ कि दाइ मलाई, होइन मलाई त बिउको केही पनि थाहा छैन, मलाई त्यत्तिकै भनेको हो, मेरोमा त पैसा आइरहेको छ, मलाई बालो भन्दो रहेछ। हेर्नु त दाइ, त्यसलाई त छोप्नुपर्छ अब दाइ। अति गर्यो दाइ।
खुलेआम आएर चेलीबेटीलाई 0 पार्ट 1 देखि पार्ट 16 सम्म।
त्यही हो सन्देश, क्रिप्टोवाला नेपालमा भएको कोही छ भने चाहिँ मलाई आइडी देऊ होइन, त्यसको केही पनि पर्दैन, फोटो र आइडी देऊ, म निकालिदिन्छु त्यसलाई त।
अनि त्यो यस्तो के ड्याडी ब्रदर, त्यो क्रिप्टोको मात्र कुरा होइन, ऊबाट केही नभए पनि लगभग लगभग 15 जना जति पीडितहरू हामी कहाँ आइपुगिसक्नु भएको छ। यहाँ आएर पनि बोलिराख्नु भएको छ त है हाम्रो रमेश बस्नेत
मान्छे चाहिँ नेपालमा छ कि बाहिर छ भने
यो फेरि यो समृद्धिको संसार के अरे, तिमी मन्सा, तिमी पनि तिमी माथि आएर बोल्ने मान्छेलाई तिमी जस्तो डराएर कमेन्ट गर्ने मान्छे होइन क्या, बुझ्यो नि?
अस्ट्रेलियाको।
जे पायो त्यो नभने त्यो दिदीलाई फेरि।
त्यही त। अनि सिधै लाइभमा आएर मार्छु काट्छु भनेको छ त।
Welcome दाइ।
अब मान्छेहरूसँग क्रिप्टो हालिदिन्छु वालेटमा भन्दै, न त वालेटमा क्रिप्टो छ न त तपाईँको पैसा नै फिर्ता छ। 6-6 महिना 7-7 महिना भइसकेको छ यहाँ मान्छेहरूको दाइ। अनि क्यानाडाको केसमा दाइ त्यस्तै रुवाबासी छ है, मान्छेहरू रुँदै आइरहेको छन् बहिनीहरू, रमेशले गर्दाखेरि मेरो लाइफै बर्बाद भइसक्यो भन्दै रुँदै मान्छेहरू यहाँ आएर लाइभमा रोइरहेको छन् दाइ, हामीलाई जोगाउनुहोस्, हाम्रो ज्यान बचाउनुहोस् भन्दै दाइ होइन।
कसले हो यार झारिरहेको चाहिँ, कसले हो यार?
अब एकजना बहिनी हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई ब्ल्याकमेल गरेको छ, एकजना दिदीको चरित्र हत्या गरेको छ दाइ। ऊमा त अहिले काठमाडौँमा मात्र यो गएको एक हप्तामा उसलाई 3टा केस परिसकेको छ दाइ। ऊ टिकटकबाट गायब छ, न जवाफदायिता छ। हिजोको दिनमा उसले दुनियाँको ए यसको त 2टा बिहे भएको 3टा बिहे भएको भन्दै पोल काण्ड खोल्दै हिँड्थ्यो, उसकै 2टा बिहे भएको रहेछ। सामाजिक सञ्जालमा आएर म त सिङ्गल हुँ, मेरो एकपटक पनि बिहे भएको छैन भन्दै नाटक गर्छ। उसको चेलीबेटीको चाहिँ इज्जत रे, उसको चेलीबेटीको चाहिँ पर्सनल लाइफ रे दाइ, हाम्रो चेलीबेटीको चाहिँ काण्ड रे, होइन नि त दाइ। जब ऊ माथि
ओली दाइ हेर्नु, यतिसम्मको गरेको क्या होइन।
हामीसँग सबै कोट आइसक्यो, कोट आइसक्यो सबै।
त्यो दिदी हिजो आएर रोएर होइन, बिना काममा उसलाई एक वर्ष भएछ क्यानाडामा गएको, केस हालिदिएर अब त्यसले बिचरा पढ्ने कि होइन, पढ्ने कि जब गर्ने कि वकिलको फी तिर्ने, कतिसम्म गर्दै होला कि मान्छेहरूलाई, कतिसम्मको टर्चर बुलिङ गरेको हो कि। My God.
त्यही त, यो गाह्रो छ यो टिकटकमा मान्छेहरूले।
त्यही त।
अब यो टिकटकमा अनेस्टली भन्नुपर्छ भने न कोही न न्यायाधीश न कोहीको खासै केही गर्न सक्दैन।
हुन्छ दाइ, एउटा मोनिटाइज गरेर पैसा कमाउने कतिसम्म।
यो मान्छेहरू चाहिँ लाइक भ्युजको लागि फलोवर्सको लागि मुख पड्काउने मात्रै हो होइन। जस्तो हो यसरी कति मान्छेहरूले हुनु चाहिँ धेरै मान्छेहरूको जिन्दगी बर्बाद बनाइदिएको छ। धेरै मान्छेहरूलाई कतिलाई होइन के के गरिदिएको छ। अनि यो खै किन गर्छ मान्छेहरू, म चाहिँ अचम्म लाग्छ मान्छेले। अब त्यहाँ धेरै उदाहरणहरू छ क्या होइन, मान्छेहरूलाई कहाँ कहाँ पुर्यायो, के के गर्यो, भए नभएको चाहिँ अभियोग लगाउने, दुनियाँ गर्ने, दुनियाँ ड्र्याग गर्ने होइन। अनि त्यस्तो गरेर मान्छे के भन्ने, अब खै यार गाह्रो छ के भन्ने। किनभने मान्छे प्रथम कुरो यति कुरा मैले धेरै जानिसकेँ, यो थाहा पाइसकेँ होइन। टिकटकमा आएर जो चाहिँ यस्तो यस्तो निसाफको कुरा गर्ने, दुनियाँ न्युज बनाउने, भिडियो बनाउने गर्छ नि दिनैको दिनै, त्यो तिनीहरूको पनि काम छैन कि है। त्यस्तो छ तिनीहरू भनेको जस्ट कन्टेन्ट क्रिएटर, उनीहरू जस्ट लाइक भ्युज फलोवर्सको लागि, अनि त्यसो मोनिटाइज भयो भने यसो भ्युजबाट पैसा भेला गर्नको लागि मात्रै हो। न उनीहरू न वकिल न न्यायाधीश न केही न केही। अनि आयो भिडियो बनायो, अनि अलि दिन पछाडि मेरो युट्युबमा के अरे मेरो बायोमा युट्युबको लिङ्क छ है, त्यो युट्युबमा पुरा भिडियो हेर्नको लागि गएर युट्युबमा जानुहोस् भन्छ यार तोरीहरू।
त्यही त,
मोस्टली
भने के को लागि हो भन्दाखेरि सबै पैसाको लागि हो क्या।
वापसी गर्ने अनि लास्टमा अडियन्स जति युट्युबमा लगेर मोनिटाइज गर्ने त होइन।
भिडियो बनाउने अनि पुरा भिडियो, अझ टिकटकको भिडियो सुनेर वाक्कै त हेरि नसक्नु, अब त्यो सुनेर वाक्क भएको हुन्छ, अझ गएर युट्युबमा हेरिदिनु पर्ने अरे क्या, के भनेको होला। अनि त्यस्तोहरू छन् क्या धेरै यहाँ। अब के भन्ने, यो म पनि वाक्क दिक्क भइसक्यो ब्रो यो। त्यो भएर मैले त यो धेरै भुकिरहेको हुन्छन्, बोलिराखेको हुन्छन्, मैले त के भन्न बोल्न पनि छोडिदिएको। यिनीहरू अब यस्तो बिरामीहरू छ कि अर्ध पागलहरू, यिनीहरूकोसँग गऱ्यो भने आफूलाई पनि पागलै बनाउँछ कि, त्यस्तोहरू रहेछ। उनीहरू आफै चाहिँ पुरै अब सबै डमाडोल भएर चारतिर काम बिगारेर सबै होइन, परिवारदेखि समाजदेखि सबैदेखि चाहिँ अलग्गिएर टाढिएर चाहिँ अनि केही सिक्नु लागेर टिकटकमा आएर अनि टाइम पास गरेर छ क्या उनीहरूले।
त्यही भने दाइ, भए पनि अलिक भएको कुरा गर्नु नि दाइ, आफ्नो दुलो सजाएर बस्ने कि नभएको।
हो, टाइम पास मात्रै उनीहरूको त्यो भनेको भने गर्ने केही पनि होइन। कसैलाई अहिलेसम्म खोइ कसलाई न्याय दियो टिकटकबाट, कसो के गर्यो बिचरा, नभए कति इनोसेन्ट हाम्रो अब कति भाइहरू होइन, इभन अब हाम्रो आयुषकै कुरा गर्दा दुनियाँले खेदो खन्यो, दुनियाँले के के भन्यो होइन। त्यस्तो राम्रो राम्रो मान्छेहरू टिकटकबाट अब मेला आयो क्या। अनि नराम्रो अराजकता दुनियाँ, धामी ढाङ्री जोगी भिखारीहरू दुनियाँ अब को एउटा त्यस्ता त्यस्ताहरू छन् क्या टिकटकमा होइन। अब उनीहरूलाई कसैले के भन्दैन, आधी लुगा लगाएर है भिडियो बनाएको छ, कुर्ता सुरुवाल माथिबाट कुर्ता छ, तल प्यान्ट छैन, वाङ्गै छ, नाङ्गै छ होइन। अब त्यही भिडियो गरेर हेर्छन्, त्यही भिडियो रमाइलो लाग्छ, त्यही गरेर चाहिँ ट्याप ट्याप गर्दै बसेका हुन्छन् होइन। तर कसैले समाजको लागि राम्रो काम गर्दैछ, आफ्नो लागि के गर्दैछ, यसो प्रगति गर्यो भने आमा यस्तो खेदो खन्छ खेदो खन्छ, बाफ रे बाफ। मैले धेरै देखिसकेको छु कि यहाँनिर मान्छेहरूले अति नै गर्ने क्या, टुमचै गर्ने।
त्यही त अहिले त्यस्तै स्थिति छ। जब आफ्नो काला करतुत बाहिर निस्क्यो त्यस पछाडि ब्ल्याकमेलसम्म गर्न भ्याएर, ज्यान मार्ने धम्कीसम्म दिन भ्याएर, त्यति गर्दा पनि नभइसके पछाडि सबै टिकटक वाट्सएप सबै डिएक्टिभेट डिलिट गरेर फरार अवस्थामा त
दाइ तपाईँले अर्को कुरा थाहा पाउनु भएको छैन, यो सन्देश भाइ त्यसको पछि लगाएर भाइ यसलाई ठोक रमेश, यसलाई ठोक, यसलाई ठोक भनेर यो भाइलाई 9वटा केस हालेको छ साइबरमा, अहिले मिलेर आएको छ बिचरा। हेर्नु त 9वटा कि नौवटा जोक नि त बिचरा इनोसेन्ट भाइहरूलाई यस्तो गरेर त कतिसम्मको कि भाइ। सन्देश तिम्रो क्लियर भयो नि सबै भाइ,
भइसक्यो दिदी। त्यो मान्छेले यसलाई ठोक अनि
अब नगर त्यस्तो नलाग।
तिमी त मैले तिमी त त्यहाँ मैले देखेको त्यहाँ गइराखेको देख्थेँ होइन।
यसलाई ठोक र उसलाई ठोक
अब के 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 कुरा तिमीलाई धेरै थाहा होला
हो नि त।
हामीलाई भन्दा त।
अब यहाँ मलाई त दाइ सबै मान्छेहरूले अब झन् गाह्रो पार्न थाल्यो क्या दाइ। हिजोको दिनमा तैँले दाइ दाइ भन्दै हिँड्थिस् भने, अनि जब मैले गएर उसलाई यो कुरा गरेँ उसले उल्टै मलाई ठोक्न लाग्यो दाइ है, तँलाई मार्छु रे, तँलाई काट्छु रे, यस्तो उस्तो भन्दै मलाई धम्काउँछ दाइ सिधा।
हो यो कुरा हामीले पनि यही प्रश्न सोधेको क्या उसलाई अनि
अनि अब मलाई धम्काएर नभएपछि दाइ मेरो दिदी बहिनीलाई समेत धम्काउन ब्ल्याकमेल गर्न थाल्यो क्या दाइ।
हौ ब्ल्याकमेल गर्न थाल्यो, यताउति गर्न थाल्यो। जस्तो जब उसले चाहिँ उसलाई जब त्यो एउटा दिदीलाई ब्ल्याकमेल गर्यो अनि हामीले चाहिँ उसले चाहिँ हामीलाई फोन गर्नुभयो होइन। फोन गरेर अनि त्यसपछि हामीले रेकर्ड गर्नु दिदी भनेर उहाँले रेकर्ड गरेर हामी सबै प्रमाण छ है, त्यो रेकर्ड गर्नु। अनि सन्देशलाई चाहिँ फोन के अरे लाइभमा आएर तँलाई चाहिँ अब काट्छु मार्छु भनेर धम्की दिने, त्यसको हैसियत छ धम्की काट्नु मार्ने छ त्यसले हैसियत छ। ए रमेश बस्नेत त नलुक आइजे, त चढ माथि चढ होइन, त कति दिन लुकेर हिँड्छस् हामी पनि हेरौँ न, तँलाई भोलि अस्ट्रेलियामा बाटो तँलाई माथि ठुक्ने बाटो के अरे बाटो नहोस्, नेपालद्वारा पनि तँलाई ए यो मान्छे फटा रहेछ फ्रड रहेछ भनेर त्यो दिन नआओस्, रमेश बस्नेत चढ माथि चढ।
आउनु पर्यो नि, आउँदैन त्यो। त्यसको अकाउन्ट त ऊ भइसक्यो, मेन अकाउन्ट।
के भएछ र?
मेन अकाउन्ट नै ऊ भइसक्यो त दाइ, छैन, देखाउँदैन।
सेकेन्ड एकाउन्ट अनलाइनै देखाइरहेछ कि मैले लाइभ सेयर गरेको।
हो।
कहाँ त्योबाट फेक आइडी बनाएर सुनेर बसिरह होला नि।
होइन,
नै हिजो भर्खर लाइभमा आएको थियो क्या, हिजो त्यो एकाउन्टमा हिजो भर्खर लाइभमा आएको थियो, म थिएँ कि मैले एड गरेर के अरे लाइभ सेयर गरेर चाहिँ आएकै छैन, अनलाइन।
यसले एकाउन्ट भने
कसको नेटवर्क?
क्या यसको हेर्नु नि तपाईँ, सब हामीले ढाँटेको होइन, उसले डिएक्टिभेट गरेर लुकिरहेको छ। किन लुकिरहेको छ रमेस बस्नेत? तिमीलाई हामीले भनेको केही प्रश्न गरेको रमेस बस्नेत, तिमीलाई ती प्रश्नले यति घोच्यो कि तिमी लुकेर हिँड्नु पऱ्यो यो दिनमा आज आएर। अनि हामीलाई पैसा खाएर तिम्रो अगेन्स्टमा बोल्यो रे। अरे भाइ, हामी सब आफ्नो ठाउँमा छौँ, राम्रो देशमा छौँ। तिमीले भन्यो 1 लाख खाएर बिग्यो रे। अरे हामी केही नभए 10 12 20 30 जना यहाँ तिम्रो लागि तिम्रो अगेन्स्टमा बोलिरहेको छौँ। तिमीलाई हामी बाँड्दा पनि त 1-2 हजार, 1000 रुपियाँ 2000 नेपालीको लागि हामी त्यो के अरे तिमी त्यो पैसा बिग्यो भन्छौ। तिमीलाई ठुक्क रमेस बस्नेत, तिमीलाई चुरा लाऊ रमेस बस्नेत, तिमीलाई चुरा लाऊ, चुरा लाऊ होइन, सारी लाऊ, सारी लाएर त्यो के अरे अस्ट्रेलियाको बाटोमा हिँड। तिमीलाई बेजती, अर्काको चरित्र हत्या गर्छौ, तिमीलाई लाज लागेन हिजो कुनै चेलीबेटीको के अरे चरित्र हत्या गर्नलाई?
त्यही भने नि। सम्झना थापा दिदी, CR7 आउनुहोस् हजुरहरू पनि यहाँ, किनकि हिजोको दिनमा तपाईँ हामी नै हो उसको ब्रोडमा जाने। अब म त आएँ हेर्नुहोस् है, अब हाम्रो दिदीहरू पनि हजुर।
सुन्नु सन्देश, यो सम्झना भनेको कन्सा गलत सही आइमा हो र? म हामीले त्यो के अरे कल रेकर्डमा त्यो के भनेको थियो? तिमीलाई र ड्याडिस गर्ललाई कसरी त्यसले आरोप लगायो? अरे आफू बचिनलाई ल सन्देश र ड्याडिस गर्ल हो यो सबै कुरा गर्ने भनेर हामीले त हाम्रै कानबाट सुनेको छौँ।
अनि
म स्टोनी विल्सम हाम्रो कानबाटै सुनेको छौँ। विष्णुको अमेरिकाको विष्णु, यिनीहरूले हामीले हाम्रै कलबाट सुनेको छौँ। आफू बस्नलाई अरूलाई आरोप लगाएर हिँड्ने तिमी सम्झना थापा चाहिँ, ए सम्झना थापा होइन, सम्झना थापा
हो नि।
यो विष्णुलाई पनि बोलाउँछ, यसको पनि मैले यसको घरमा पिट्नुपर्छ होला।
तिमीको कुन सही छौ, कुन सही छौ?
त्यही भनेको।
तिमीले हिजोको दिनमा हामीले प्रश्न सोद्धाखेरि तिमी पनि किन लुकेर हेरेको छौ? म डिप्रेसनमा गएँ यता गएँ हो, तिमी डिप्रेसन जान्छौ सम्झना थापा, तिमी डिप्रेसनमा जाने होइन। तिमीलाई यसरी के अरे हामी घिसार्छौ कि तिम्रो यस रमेस बस्नेपछि तिम्रो आउँछ पालो। सम्झना थापा होस गर सम्झना थापा।
कसरी चाहिँ यस्तो हो कि ब्रदर, अब मान्छेले डोनेसन उठाइरहेको छ, गोफन उठाइरहेको छ, एउटा गोफन उठाउने पनि एउटा क्राइटेरिया हुन्छ, महिना दिन हुन्छ, 2 महिना हुन्छ, 3 महिना हुन्छ। यहाँ वर्षौँ दिनदेखि चाहिँ आफ्नै आमालाई युज गरेर आफ्नै आमाको नाम बेचेर पैसा कमाउने मान्छे चाहिँ कसरी चाहिँ ऊ चाहिँ राइट हुन्छ? अनि उसको सङ्गत कस्तो मान्छेको छ? अन्टीको। रमेस बस्नेत भनेको एउटा अन्टी हो होइन। अब सबैजनाले चाहिँ अब तिहार अब तिज आउनलाई एकदम अब छिटो आउँदैछ होइन, छिटो सबैजना सारी होइन चुरा पोतीहरू किनेर रेडी पारिदिनु होला, किन गिफ्ट पठाइदिनु होला कि उसलाई चाहिँ होइन, उसलाई चाहिँ सारी
यस्तो हो क्या लेजेन्ड होइन, हामीले तेस्रो लिङ्गीलाई हामीले रेस्पेक्ट गर्छौँ होइन, त्यतिको रेस्पेक्ट पनि छैन क्या त्यसको।
होइन यस्तो हो, सुन्नु लेजेन्ड ब्रदर, कि
नाइ नै रेस्पेक्ट छ, रेस्पेक्ट छ, रेस्पेक्ट। हामी त्यो यस्तो हो कि कस्तो हुन्छ भने मनमा घोच्ने मान्छेलाई चोरलाई चोर हुँ भन्ने ठ्याक्क पर्छ नि त। हो त्यस्तै सन्देशलाई चाहिँ के उसलाई चाहिँ पर्छ कि, तर जो चाहिँ थर्ड जेन्डर छ उनीहरूलाई पर्दैन, किनभने उनीहरूले म को हो,
हो
त्यही
म के रियालिटी हो भने उनीहरूलाई डजन्ट म्याटर। जो चोर छ नि, जसलाई चोर भने ठ्याक्क त्यसलाई औँला उठाउँदै बित्तिकै उसले पक्रिहाल्छ, अँ म चाहिँ चोर हो भनेर हतार पतार बोल्छ कि।
अब तिज आउँदैछ, तिजमा चेलीबेटी भनेर त्यसलाई घरमा बोलाएर भक्कु पिट्नुपर्छ।
हिजो हिजो
मेरो चाहिँ
यस्तो भयो,
हिजो
अलिकति काम पऱ्यो कि म एकछिन पछि आउँछु नि ल।
ए हुन्छ उसले हस्, हिजो रमेस बस्नेतले मलाई वाट्सएप नम्बर माग they why they why किन भन्यो?
यस्तो भयो।
किनकि यसले आन्तरिकको भित्रभित्र कुरा मिलाउनु खोजेको हो किन? नारद मुनि भाइ तिम्रो नम्बर देऊ, तिम्रो नम्बर देऊ, तिमीसँग काम छ काम छ। अरे यार तिमीलाई चिनेको, हामीले चिनेको, फलो गरेको यत्रो वर्ष भयो, तिमीले अहिलेसम्म मलाई ल भाइ भनेर तिमीले नचिन्ने। यो केस आएपछि ल भाइ त्यो लाइभमै बनाएछ उसले, लाइभमै बनाएछ, भाइ तिम्रो नम्बर देऊ, तिम्रो नम्बर देऊ, तिमीसँग काम छ भनेर भन्यो। तर हामीले मागेनौँ। हामी तिमी जस्तो होइन कि भित्रभित्र कुरा मिलाउने। तिमीलाई यो एक हप्ता भयो हेर रमेस बस्नेत, अब अझै पनि आएन भने तिमीलाई एक महिनासम्म पनि यो हाम्रो कन्टेन्ट चलिरहन्छ होइन, तिम्रो विरुद्ध हामी बोलिरहन्छौँ होइन। तिमी नभए सम्झना थापा, तिमी पनि दुई जिब्रे आइमै हो, होस गर सम्झना थापा, तिमीलाई पनि हामी कसरी के अरे यहाँ ल्याउँछौँ बुझ्दै गर सम्झना थापा।
अब ल म क्ल्यारिफिकेसन भन्दा पनि म क्वेसन नै गर्नु आएको। नारद मुनि भाइले भन्नुभयो तपाईँहरूले मेरो नाम क्लियरली सुनेछ, मलाई दोष लगायो भनेर होइन। भाइ म टिकटकमा छु, भाइ म टिकटकमा छु, ल भन्नुहोस्।
दिदी हो, छैन छैन छैन, उसले छैन नि।
म टिकटकमा छु होइन, किन मलाई किन ड्र्याग गर्यो क्या, मेरो नाम किन लिएर आयो?
हो, हाम्रो पनि कुरा यही भयो, यही कुरा गर्दाखेरि हामीसँग रेकर्ड छ कि मैले यो नबोल्नु के बोल्नु नहुने हो, मैले बोलेँ भनेर यो हामीसँग रेकर्ड छ, बाटोमा रेकर्ड छ, हामीले सुनाउनु पर्यो, हामी सुनाइदिन्छौँ।
किनभने मलाई अहिले कति मेन्टल प्रेसर छ भने होइन, जतिजनाले पनि सुन्नु भएको छ, यहाँ जतिजना पनि दाजुभाइ आउनु भएको छ, दिदीबहिनी आउनु भएको छ, मलाई यति मेन्टल डिप्रेसन छ अहिले। रमेशको ब्रोडमा गएर आयुष भाइहरूको बारेमा बोलेँ, मैले नाम लिएर आएँ फेरिबाट, सरी को कोले सुन्नु भएको छ होइन, मलाई बेकारमा बोले जस्तो लाग्छ। त्यो बेलामा पनि कन्ट्रोभर्सीमा त्यत्तिकै पऱ्यो, फर्स्ट टाइम लाइफमा गरेर बोलेको थिएँ। अहिले म टिकटकबाट निक्लिसकेँ किनभने मलाई कन्ट्रोभर्सी चाहिँदैन, मलाई मेरो मेन्टल पिस चाहिन्छ, मेरो फ्यामिली लाइफ छ होइन। अब अहिले आएर 2, 2.5, 3 महिना कति भइसक्यो म टिकटकमै नभएको मान्छे, मेरो नाम बार बार 3, 4, 5वटा यो ब्रोडमा निक्लिसक्यो कि मलाई यतिसम्म अहिले टेन्सन छ कि यतिले गरेर अब भोलिदेखि मैले कहाँ के सुन्नुपर्ने हो, कुन कमेन्ट आउने, आइडी डिएक्टिभेट गर्नुपर्ने भइसक्यो क्या मैले यहाँ।
3-4 महिना भइसक्यो नि।
अरे सुन्नु न दिदी, तपाईँलाई त त्यस्तो चरित्र, त्यो यस्तो चरित्र हत्या गरेर तपाईँलाई भनेको छ हुन्छ नि यार, त्यो अब त्यो शब्दै हामीले बोल्न सक्दैन क्या, हामी सेलिब्रिटीको अगाडि बोल्नै सक्दैन। त्यस्तो चरित्र हत्या गरेर उसले चाहिँ हाम्रो ड्याडिज गर्ललाई अम्ला ठडाएको छ, उसलाई यो कुरो सोद्धाखेरि चाहिँ ए उसकै लाइफमा गएर हामीले क्वेसन सोद्धाखेरि चाहिँ उसले चाहिँ अब ए मेरो फोन आयो भनेर लाइभ काट्ने होइन। अस्ति पनि आधी घन्टामा आउँछु भनेको मान्छे अस्ति ल हामी उसको ब्रोडमा गयो, ड्याडिज गर्ल र म माथि गएर उसलाई के क्वेसन सोद्धाखेरि चाहिँ होइन दिदी तपाईँहरू यो क्वेसनको लागि रेडी हुनुहुन्छ भनेर आधी घन्टा रेडी भएर बस्नु, आधी घन्टामा आउँछु भनेको मान्छे त्यहाँदेखिदेखि त्यो मान्छे गायब छ है।
प्रिपेयर भएर बस्नु रे।
यो हामीले के अरे मिलाएर के अरे बनाएर बनाए होइन, त्यो दिन जति बाहिरले सुन्नु भएको छ हामी त्यही माथि छौँ, ड्याडिज गर्ल र नारायण मुनि भन्ने आइडी त्यही माथि चढेर उसलाई प्रश्न गरेको छ हामीले, रमेश बस्नेत तिमी लुकेर हिँड्नु हुन्न, के लुकेर हिँड्नु हुँदैन, आऊ यहाँ आऊ आऊ, तिमी आउनै पर्छ, तिमी कति दिन लुक्छौ रमेश बस्नेत भोलि।
मलाई त्यो पछि भाइ फोन गराएको थिएँ, 2-3 चोटि कन्टिन्यू फोन गरेँ। मैले फोनमा यो कुराहरू गर्न चाहेको छैन होइन, किनभने मेरो टिकटकमा सामाजिक सञ्जालमा आएर उसले म माथि एउटा क्वेसन, किनभने मेरो फेस अगाडि नआए पनि भाइहरू सबैले डाइस गर्ल भनेपछि मेरो एउटा इमेज थियो कि म बोल्छु, म राम्रो टपिकमा आउँछु, म हेल्प गर्नुपर्ने ठाउँमा गर्छु, म त्योभन्दा बाहेक वाहियात अरू के पनिमा आउँदैन थियो, के पनिमा आउँदैन थियो टिकटकमा होइन। तर त्यति राम्रो मेरो एउटा इमेज भएको मान्छेलाई पनि उसले औलो उठाइदियो। तर त कहाँ आएर भन्दाखेरि टिकटकमै आएर म प्रुफै लिएर आउँछु, म प्रुफै लिएर आउँछु भनेको मान्छे हो नि त, उसले दुईचोटि त भनेको हो नि त, दुईवटा ब्रडमा गएर भनेको होइन।
हो दिदी, हो, हामी त्यही थियो, हामी त्यही थियो, हामी त्यही उसले प्रुफ हो हो
साक्षी छ नि त तपाईँहरू यो कुरामा होइन। मलाई त्यो कुरामा पनि म अस्ति उसकै ठाउँमा गएर ब्रडमा चढेर बोल्दाखेरि पनि उसले के भन्यो भने तपाईँ तयार भएर बस्नुहोस् दिदी, तपाईँको को को मान्छे लिएर आउनुहोस् लिएर आउनुहोस् भनेको हो कि होइन।
हो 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 हो
भाइ तपाईँहरूसँग म कुनै दिन बोलेको छु, नारायण भाइ तपाईँहरूसँग कुनै दिन बोलेको छु भाइ?
छैन छैन
ल भन्नुहोस् त, म कुनै पनि यहाँको भाइहरूसँग कोहीसँग बोलेको छु आजसम्म, दाजुहरूसँग बोलेको छु?
छैन, अरे मेरो अरे छैन छैन, अरे अर्को कुरो यसले चाहिँ हामीलाई के आरोप लगायो भन्दाखेरि
मैले कुन टिम यहाँ खडा गर्ने त? मेरो लागि त म आफै लड्न काफी छु।
अनि दिदी के ड्याडिज गर्ल दिदीले त आफै एक्लै लडिरहनु भएको यो कुरो हो। हामीलाई त पछि पो पहिला हामी लडिरहेको बेलामा पछि पो ड्याडिज गर्लको नाम मुछाएर पो ड्याडिज गर्ल बल्ल आउनु भएको। जो मान्छे टिकटक जगतमै छैन उसको नाम मुछाएर सम्झना थापाले चाहिँ रमेश बस्नेत के अरे हाम्रो सन्देश र के अरे ड्याडिज गर्लको नाम लिएर ऊ चाहिँ हामीले केही प्रश्न सोधेको को सामना गर्न नसकेर दुईजना फसाएर आफू उम्किन खोजेको थियो। तर हामीले चाहिँ यो कुरो बाहिर निकाल्यो, निकालेपछि सम्झना थापा चाहिँ रुँदै हिँडिरहेछ आजको दिनसम्म। उसले चाहिँ म माफी माग्छु, मलाई मेन्टली प्रेसर भयो, म डिप्रेसनमा जान लागिसकेँ भनेर उसले चाहिँ विष्णु दाईलाई फोन गरेर भनेर अनि हामीले कुरा मिलाउन खोजेको हो। र सम्झना थापाजी तपाईँ पनि अझै अहिले पनि तपाईँ अझै पनि तपाईँ के अरे यो कुरो गरेर हिँड्नुहुन्छ भने तपाईँ सम्झनाजी तपाईँलाई गाह्रो हुन्छ है सम्झनाजी।
अनि मेन्टल प्रेसर उहाँलाई मात्रै छ त नारद मुनि भाइ, 4, 5, 10 दिनदेखि हामी सुत्न सकेको छैन। यही कुरामा ब्रडमाथि ब्रड खोलेको छ, हरेक ब्रडमा यही कुराहरू भइरहेछ, हामीलाई मेन्टल प्रेसर छैन? छैन।
छ
आज आएर बोलेको छु होइन, हिजो कुन कुन ब्रडबाट कुन कुन रेकर्डिङ कहाँ कहाँ निक्लेको छ, कुन कुन ठाउँमा पोस्ट भएको छ, के हाम्रो भोइस बाहिर गएको छ, हामीलाई प्रेसर छैन? आज आएर हाम्रो खोतल्छ कि कसैले कहीँबाट केही निकाल्छ कि भोलि गएर हाम्रै लासको त हामीलाई प्रेसर छैन भाइ?
अरे
टिकटकमा नभएको मान्छेलाई प्रेसर छैन?
ड्याडिज गर्ल दिदी होइन, अस्ति नै सुन, अस्ति हामी ग्रुप कल वाट्सएपमा हुँदाखेरि सन्देश के अरे रमेश।